फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। आज चाहिँ केटिएमको सेकेन्ड डे पनि के भने फर्स्ट डे नै भनौँ न होइन। अनि म चाहिँ अहिले यहाँ कोप्चेरोमा बसेर, कोप्चेरो ठाउँ स्पेसै छैन कि यस्तो छ कि ठाउँ। अनि टक्क लगाएर नेपाली स्टाइल होइन। अब यसलाई मजाले मजाले यसलाई के गर्नुपर्छ तपाईँहरूलाई पनि थाहा होला है। यो ब्रस चाहिँ अहिले भर्खर किनेर ल्याएको। भाँडा पनि उता भाँडा पनि छ, भाँडा पनि धस्काउने अब यहाँ यही कोप्चेरोमा हो। त्यस्तो बिना बिल्ला पनि नहान मलाई काठमाडौँको पानी।
भाँडा मात्रै लाखौँ मैले होइन। त्यो पनि तिमीले भनेको त्यो पनि भन्नु पऱ्यो नि त भ्लगमा।
तपाईँले त भाँडा माझ्ला हान्नु, तपाईँले पानी चिया खान्ला अब।
यति लामो भाँडा मात्र लाखौँ मैले, एक बाटा छ भन न।
अँ एक बाटो छ साथीहरू भाँडा, साँच्ची भन्नुपर्दा एक बाटै छ है त। ऊ एक बाटै छ। दिदीभित्र खाना बनाउनुहुन्छ, म भाँडा माझ्छु भनेर सोचिरहेको छु।
अझै दुई तिनवटा कप आउँदैछ तिमीलाई ल्याएर।
ल आउनु तपाईँ मस्काउनलाई। होइन यहाँ पानी चाहिँ कहाँबाट आउँछ यसरी हेर्नु न है, पानी चाहिँ कसरी आउँछ हौ? आयो भिज्यो छ्या, जाडो हो नि त झन् यस्तो गर्नु न।
त्यो अहिलेसम्म ब्रुस गरेको तिमीहरूले कैसे कैसे लोग रे त्यो।
8 बजिसक्यो नि त, त्यही भएर भनेर दाइले। केटिएमको ठाउँमा ब्रस के अरे दाँत मस्काउँदै। एकछिन रोक्नु रोक्नु, यहाँ मेरो फेरि मोबाइल फेरि चकनाचुर हुन्छ। त्यसरी चाहिँ यहाँ गइसक्यो। अस्तिको साथीहरू तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, अस्ति मैले मेरो मोबाइल खसेको थियो कि, ब्ल्याटै भएको थियो कि म आउँदा। अनि म त है मोबाइल छैन होला भनेको त मोबाइलमा तिनवटा लाइनिङ छ कि, तिनवटा लाइनिङ छ उसको, डिस्प्ले जान लागेको लाइन सिधा सिधा तिनवटा लाइन थियो। अनि त्यो खसेको त है, त्यो खसेको त के एउटा लाइन, अहिले त एउटा लाइन मात्रै छ कि, अझ एकचोटि थेचार्नुपर्छ क्या, यो एउटा लाइन नै जान्छ जस्तो लागिरह। अहिले एकछिनमा थेचार्नु पर्ला। कस्तो खालको पानी त भाँडा उता भाँडा माझ्नुपर्छ अब। आम्मा म फेरि होइन जहाँ गए पनि, जुन कुना काप्चा गए पनि, जहाँ गए पनि भाँडा चाहिँ मैले धस्काउनै पर्छ कि। अब म विदेश गएर पनि भाँडा धस्काउने नै होला कि, मलाई जहाँसम्म लाग्छ होइन। यी भाँडाको थुप्रो जहाँ गए पनि भाँडा धस्काउने नै हो। म भाँडा धस्काउनै जन्मिया होला जस्तो लाग्छ कहिले त, हो कि नि साथीहरू? यतिसम्म पनि बेरोजगार नसोच होइन मलाई, किनकि म भाँडा धस्काउँछु। म भाँडा धस्काउनु पनि एउटा काम नै हो तपाईँलाई। र आमामामा सस्तो भएर कति धेरै खाले।
किन के को लागि तरकारीमा कुनको फेको हजुर? 330 लाने कि 50,000 लानु भयो?
दिदी यो कहाँ फाल्ने हो?
त्यो त प्याक गरेर घरै लैजाने हो।
हो र
ल यसमा
खाइदिनु त यता, यता ल्याउनु न।
अस्ति माथि दिदी।
त्यो निकाल्नु भएको हुन्थ्यो नि मामा, निकाल्नु म यहाँ सर्लक्क पराल्छु कि।
पोको पारेर घरतिर ल्याउने रे दिदी, हेर्नु त यस्तो फोहोर पोको पारेर ल्याउने रे दिदी, पार दिदी हेर्नु त, म यस्तो फोहोर ल्याउँछु त्यहाँ। के बोल्या त?
ओइ त मोबाइलमा पानी पस्दैन भनेको।
पानी पसिसक्यो, मोबाइल लिएर गइदिनु त उता।
आमा
साथीहरू अनि हामी चाहिँ टक्राएर सबै खानासाना खाएर यताउता गर्दै यहाँनिर दिदीको साथी घर आएको थियौँ।
उसलाई चाहिँ देख्न मन लागेर कि ल।
अँ बहिनी के भन्न चाहन्छौ?
अनि यहाँ छिन् हाम्रो नक्कली भान्जी।
ल भन न, ऊ पनि बोल्छ कि? ल बोल्छ, ल बोल।
यहाँ बिहान बिहानै हेर्नु, बिहान बिहानै मेकअप गरेर अनि मम्मीले गाली गर्नुभएको किन बिहान बिहानै मेकअप गरेको भनेको त मलाई चाहिँ राम्री हुन मन लाग्दैन र अरे। ल ल केही छैन, हामी जान्छौँ अब है।
ल अनि भ्लग हेर्छु कि नै?
बेलुका आउँछौँ है। भ्लगमा देखिन मन लाग्यो, भ्लग बना।
ल ल हामी गयौँ है।
मैले भने कस्तो नसुन्नु भएको र?
सारा परिवार भ्लग
चाबी जान्ला।
ल सो त्यही हो साथीहरू है, अब हामी चाहिँ रुममा जान्छौँ फेरि। यहाँ दिदीको साथी हुनुहुन्थ्यो अनि त्यही भएर जाऊँ न एकचोटि तँलाई नि भेटाइदिन्छु यस्तो यस्तो भन्नुभएको थियो नि, त्यही भएर आएको हामी चाहिँ। हाम्रो सञ्जय ब्रो चाहिँ घर रुममा मात्रै थेचा थेचे गरेर के झ्याउ लाग्छ भनेर क्या, अनि देख्न सक्नुहुन्छ यहाँनिर।
अघि नै आएको म चाहिँ गाइज होइन,
घरमा वाइफाईको पैसा पनि सक्यो, हामी होला छैन है के हो दाइ, हामी हिजो आएको हिजै सकेको अनि
होइन हामी अलिकति उति भएर आएछ होइन, त्यही भएर हो। अब अहिले गएर हाल्छौँ, त्यही हो।
सकिरहेको। अनि फेरि अनि यहाँ आएर वाइफाई चलाएर अनि मैले आज भ्लग पनि मैले दिउँसो हालेको क्या, अघि भर्खरै कति भयो टाइम 11 बजे भन्ने नि भयो, 11 10:30 बजीतिर हालेको थिएँ मैले भ्लग होइन साथीहरू।
आऊ सारा यता अब
सो त्यही हो, फेरि हामी रुममा जान्छौँ अनि त्यसपछि रुममा गएर अब के गर्छ नि पल्टिने हो।
साराको ऊ चाहिँ
ओ डल्ली कि डग डग।
वाउ वाउ सेम हाम्रो पुष्पा दिदी जस्तो।
भेरी डेन्जर।
सो त्यही हो साथीहरू, अब हामी जान्छौँ रुमतिर। के भन्नु छ र अब जिन्दगीको गोरेटोमा होइन, वाइफाई साइफाई पनि छैन, गएर बल्याङ पल्टिने हो भैँसी लडाए जसरी अनि सुत्ने हो।
तैँले बनाएको मासु यस्तो मिठो लाग्थ्यो हिजो त के बनाएको थियो,
भनेकै थिएँ अब आएर पल्टिने मात्रै काम हो भनेर टक्क लगाएर त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बन्ठे दाई। ब्लाइन्ड म्यान, अघि सञ्जय दाई कस्तो ब्लाइन्ड म्यान जस्तो देखेँ मैले।
अहिले राम्रोसँग देखिन तारले बनाउन।
तपाईँले एउटा कुरा गेस गर्नुभयो म हाँस्दाखेरि।
किन किन तार पनि देखिया त?
ए ताप्के नि देख्यो अरे साथीहरू, ताप्के देखिएछ है, जे होस् क्यामेरा उतापट्टि नि हल्का उस भएर होला।
लान तेल छैन नि त।
दाईको ओठमा चाहिँ चिपस्टिक लाउनु भएको छ दाईले, टक्क लगाएर सुत्नु भएको छ, बेरोजगारीपन।
कहाँ चिपस्टिक लगाएको मैले?
आइया त्यो साथीहरू अब म पनि सेल्टिन्छु।
अब के
Good night
छ्यासमा चाहिँ तरकारी पनि पुग्दैन।
साथीहरू। हाम्रो त मुड के चल्यो के चल्यो, सबजना फिल्म हेऱ्यो भनेर फिल्म हेर्न आइपुगेको।
फाइनली गाइज हामी पनि फिल्म हेर्न आएको अवस्था होइन। कुन फिल्म? आमा हो के। हाम्रो भ्लग चाहिँ अहिले फिल्म स्टार्टिङको अनि लास्टको हाल्नेछौँ है गाइज।
आबाट आमा। अनि साथीहरू रोक्न है, कता गयो आबाट आमाको पोस्टर अरू पनि छ होला नि होइन, बिगुल रे अनि श्री बुकुरो रे, कता गयो हौ? ए यहाँ छ हाम्रो आबाट आमाको अर्को पोस्टर होइन। अनि के साह्रो ह्यान्सी हो पल्सा दाई, किन हो क्या यस्तै ह्यान्सी भएको तपाईँ? पल्सा दाई के साह्रो ह्यान्सी हो तपाईँ, किन यस्तो रोएको के?
रोह रोह
नरुनु नरुनु प्लिज प्लिज नरुनु, हामी जस्तो फ्यान हुँदा हुँदै तपाईँ किन रुनु परेको क्या होइन? अनि अब हामी चाहिँ फिल्म हेर्नुपर्ने हुन्छ। लौ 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 खुट्टा जति हेऱ्यो उति राम्री। ल साथीहरू अब हामी चाहिँ फिल्म हलभित्र पुगेपछि आउनेछौँ होइन। अब क्लिपहरू हाल्न त मिल्दैन होला, त्यही पनि मिल्यो भने चाहिँ हाल्नेछु, नमिल्यो भने चाहिँ अब के गर्नु त, अब त्यस्तै हो, जिन्दगी गोरेटो भन्दै बस्नुपर्ने हुन्छ होइन, त्यही हो। ला अन्धकार भयो, कता हो केही देखिएन।
मलाई पनि
ओके हामी अब एकछिन
फाइनली हामी चाहिँ आमा मुभी हेर्न आएको छौँ। यता भाइ पनि छ त्यहाँ।
सारा हिजो गायब रे, खै सारा, खै साराको बोली मात्रै सुन्ने होला। ल केही छैन, के गर्नु गाह्रो छ।
फाइनली गाइज रोएर चाहिँ आँखा यस्तो भएको अवस्था।
म त रोएन है, म रुँदिनँ नि भनेर भन्दिनँ।
म त रोएँ, मेरो त झन् लास्टमा मन थाम्नै सकेन कसम भने।
यो हेरेर त कस्तो विदेशै नजाऊँ जस्तो हुँदो रहेछ है।
फाइनली गाइज फिल्म चाहिँ सकियो।
यो फिल्म हेर्दाखेरि के कस्तो मम्मीलाई छोडेर विदेशै नजाऊँ जस्तो हुँदो रहेछ।
कस्तो भोलि आँसु भयो भने मन थाप्नै सकिनँ कि।
कसम कसम त नभन्नु।
तल त स्पिकरै स्पिकर राखेको रहेछ है।
मान्छे।
तल पल्टाएर बसेको हुन्छ।
कति बज्यो? 5 बजिसकेछ दाइ है, 5 बजिसकेछ भनेको। मजाले फिल्म हेर्ने जस्तो मजाले रोएर अनि भ्याएपछि चाहिँ यसरी गीत।
हजुरहरूले नि हेर्न नबिर्सिनु होला है आमा चाहिँ।
आमा आबाट आमा यो हेर्नु है। आमामा के अरे आधी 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 बाल्टी त आँसु नै झर्छ होला हौ है।
यस्तो खतरा के।
कोही फेरि आई जुत्ता सुत्ता फुकालेर हेर्न बसेको रहेछ नि त नि।
त्यो अर्को नि हेर्ने डराएर हेर्न लाग्यो क्या तिनीहरू।
आमामामा खुइली त भए पनि हल्का अब
फेरि चल्छ नि फिल्म 5 बजेबाट।
किन हेर्ने हो फेरि?
5 बजेबाट रे।
होइन 5:30 बजेबाट स्टार्टिङ हुन्छ क्या फेरि।
फेरि हेर्ने हो कि दाइ?
भयो
फेरि फिल्म हेर्ने हो कि? स्पोन्सर बाई सञ्जय हो क्या आज। चलो अब हामी घरतिर जानुपर्ने हुन्छ है।
फिल्म चाहिँ सकेको आमा, भिडियो हेर्नु न। आज त गइसक्यो हौ मान्छे।
म नै सिरिङ सिरिङ जिरिङ जिरिङ भएर मेरो त अझसम्म नि खुट्टा पनि लक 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 आमे हो।
सक्यो फिल्म अब चाहिँ, अब घर गएको अवस्था।
तर त्यो एक्टिङ हो होइन, फिल्म हो, फिल्म हो। तर के हुन्छ नि कस्तो रियल लाइफमा जस्तो यो हुनु नै रियल फिल्म हो के।
यार म त मम्मीको याद आयो।
यस्तो अनुभव चाहिँ फेरि बेला बेलामा फेरि सारङ्गी फिल्मले, आबाट आमाले यस्तो यस्तो फिल्महरूले दिइरहन्छ क्या, रियलवाला भाइब क्या। फिल्म भनेको यस्तै हुनुपर्छ। आइया बा मऱ्यो म त। जाम जाम अब हामी ढिलो भइसक्यो, अब हामी घरतिर जान्छौँ है त। नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि निन्द्राको चुरमा छु म चाहिँ, निन्द्रामा त छैन भनौँ। अनुहार हेर्नु न फुलेर कस्तो भइरहेको छ। हिजो धेरै रोएँ त नि, ए थोरै रोएँ हिजो, थोरै रोएँ त नि, हिजो थोरै रोयो, थोरै रोएको भए त बरु यस्तो आँखा सुनिन्थेन होला नि उता ऊ। अनि हामी बिहान बिहानै जानु लागेको छ मर्निङ वाकमा, मुख सुख नदेखिकन अरू त है चिटिच्याट्ट भएर होइन त्यो आफ्नो आउटफिट लगाएर वाइफाई कुरेर बसेको कि त्यो म थाहा पाइसकेँ त वाइफाई कुरेर बसेको थिएँ होइन। चिटिच्याट्ट भएर आउटफिट लगाएर अनि टक्क लगाएर जान्छ नि त मुखसुख धोएर। हामी चाहिँ जुरुक्क उठ्यो मुखसुख नधोइकन के जोक चल्यो जा मर्निङ वाक भने। अनि चलियो यसरी बस्यो रोडमा, किनकि जाडो भइरहेछ अरे, नभन्दै जाडो तौडेर रहेछ। हाम्रो आउटफिट चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो भन्दा पनि मेरो आउटफिट चाहिँ है मर्निङ वाक है यो चाहिँ साथीहरू, मर्निङ वाक हो, मर्निङ वाक, मर्निङ वाक यहीँ गर्नुपर्छ। मर्निङ वाक हाम्रो मर्निङ वाक अहिले उतासम्म मात्रै हो क्या, अनि फेरि फर्किहाल्ने हो। अनि त्यही भएर अनि अहिले नै हल्का जाडो भने होइन, गर्मी पाइयो गर्मी पाइयो। अब के गर्ने, कपडा खोलेर फाल्नु त मिल्यो यहाँ जाडो भएको के भन्छ त्यसलाई केही पनि भन्दैन। सो त्यही साथीहरू है देख्न सक्नुहुन्छ दिदी चाहिँ उता टिकटक बिहान बिहानै कता।
आँखा सुन्नेर कस्तो भइरह्यो मान्छे यहाँ।
सो त्यही हो है साथीहरू, अब आजको लागि भिडियो यति नै, हिजोको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै मर्निङ वाक गरेर दौडेको अरे ओएमजी ओएमजी गर्दै दौडिने।
ओएमजी
सो त्यही है, धन्यवाद, thank you for watching, Jay Nepal. Like comment share subscribe चाहिँ गर्नुपर्छ नि, नभन्यो भने फेरि नगर्ने होइन नि, भन्छ कि गर्नु।
बाउ त पुगेर आउने